त्यतिखेर वारमा युज गरेको बन्दुकहरू देख्न सकिन्छ है, गनहरू यस्तो छ। ल हेर्नु त साथीहरू, त्यतिखेरको अवस्था यस्तो सबै राख्दैछ हेर त। आमा माथि मिसिङ गनहरू उडिरहेछ, आवाजहरू पनि। यहाँ घाइतेहरू देख्न सक्नुहुन्छ।
ओ जिउदै
जिउँदै मान्छे बोलेको हेर साथीहरू, जिउँदै मान्छे बोलेको रहेछ क्या यहाँ। लत्ते ओदेङ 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 लत्ते ओदेङ है साथीहरू, हामी चाहिँ खाँदैछौँ। ल स्टार्ट गर्नु पऱ्यो क्या।
माला भन्दा झोल चाहिँ ठिकै छ कि।
यता थेगुकी झन्डा, कोरियाको झन्डा थेगुकी भन्छ, यता दुईतिर, अनि बिचमा चाहिँ हिँड्ने। हेलो नमस्ते साथीहरू, अहिले चाहिँ हामी छनान सहरको एकदमै सुन्दर पार्क आएको छौँ साथीहरू। यो चाहिँ ऐतिहासिक एकता स्वतन्त्रता बोकेको ठाउँमा चाहिँ हामी आएको छौँ साथीहरू है। एकदमै सुन्दर छ। अनि साथमा साथीहरू नै हुनुहुन्छ, हाम्रो चन्द्रजी हुनुहुन्छ। हेलो सर, हेलो, हामी ठिक छौँ नि होइन? अनि हाम्रो इन्द्र सर हुनुहुन्छ, हन्गाउ सुनिँदा।
반갑습니다.
अनि हाम्रो दाई हुनुहुन्छ। हेलो दाई, नमस्कार। हजुर, नेपाल गएर आउनुभएको?
नेपाल गएर आउनु हो। हेर न अनुहारै अर्कै पारेर आउनु।
नेपाल गएपछि होइन, नरे चमकै अर्को हुन्छ होइन, हरदाईको चमकै अर्को छ। अझै हामी दुईजना हुनुहुन्छ, दुईजनालाई पनि चिनजान गराउँछु साथीहरू। यो देख्नु भएको छ साथीहरू, यो टावर चाहिँ साथीहरू खेवी थाप भन्छ है कोरियामा। यो भनेको चाहिँ यहाँको स्वतन्त्रताको एकताको स्तम्भ भन्छ साथीहरू। अनि यो राइट र लेफ्ट देखिन्छ अनि यो पङ्खा जस्तो। अनि यो चाहिँ भनेको दक्षिण कोरिया र उत्तर कोरियाको प्रतीकको रूपमा है, एकताको प्रतीकको रूपमा बनाएको। उपनिवेश, जापानले उपनिवेश बनाएको थियो, त्यसको स्वतन्त्रताका लागि लडेको युवाहरूको सम्झनाको प्रतीकको रूपमा है, बलिदान दिएको प्रतीकको रूपमा बनाएको भने साथीहरू। अनि आज चाहिँ एउटा अवसर पाएछ साथीहरू, यहाँ चाहिँ प्रोग्राम पनि चलिरहेको रहेछ। यहाँ चाहिँ है प्रोग्रामहरू चलिरहेको रहेछ। यहाँको नि अब आज हामी अनुभव गर्नेछौँ साथीहरू, तपाईँहरूलाई भ्लग मार्फत देखाउनेछु है त। हेरौँ है त, हेरौँ यहाँ चाहिँ के के रहेछ हेरौँ साथीहरू, के को स्टलहरू पनि रहेछ क्या। स्टलमा त खानुपर्ने खानेकुरा छ भने चाहिँ टेस्ट गर्नुपर्छ है।
यो चाहिँ नगर्नु
ल है ल है,
पिठोको चामलको त्यस्तोहरू खाने हो कि, त्यस्तोहरू खाने हो।
पिठोको
र यो मासु त खाने हो।
ल ल ल, के त उयो होइन, अक्टोपस के हो यो? अक्टोपस बोल्दो रहेछ, यो चाहिँ अक्टोपस बोल्दो रहेछ। अक्टोपस 4देखि विचारसम्म यहाँ प्रोग्राम पनि रहेछ, हेरिदिउँ है त।
자, 보시고.
अब
우리 아버지 먼저 하시죠. 자, 우리 아빠가 몸이 약간 디스크가 있으시다고 얘기해도 되죠? 얘기해.
केही छैन त, केही छैन त, हो हो
열심히 하셨어요.
खतरा छ माछा माछा। अनि यहाँ चाहिँ माछालाई चारोहरू पनि खुवाउनु पर्छ साथीहरू।
자, 이렇게 안 올라오시면 안 돼요.
बच्चाहरू त सबै हेर न माछा।
올라오신 분들이 그냥 하실 거예요. 자, 이렇게 홀딩까지.
ओ
좋아요, 좋아요. 이렇게 홀딩까지 하겠습니다. 자, 요게 나왔는데.
अनि हाम्रो साथीहरूले यहाँ परिचय गरेको थिएन नि, ल साथीहरूसँग भेट भएको छ। हेलो सर, हेलो, हामीलाई के भन्ने चिन्छ तपाईँलाई? हजुर रोही, के भन्नुभयो? रोही हो, रोही हो, कडा हुनुहुन्छ है, नयाँ साथी हुनुहुन्छ नाम अलिक कडा। ल दाइलाई पनि है, ल दाइलाई पनि स्वागत गरेँ है दाइ। ओके, हाम्रो जितेन दाई हुनुहुन्छ, हाम्रो इलामकै दाइ हुनुहुन्छ है। उहाँ चाहिँ एकदम सुन्दर छ। यता थेगुकी झन्डा, कोरियाको झन्डा थेगुकी भन्छ, यता दुईतिर, अनि बिचमा चाहिँ हिँड्ने। अहिले चाहिँ थम्पोङको सिजन चलिरहेछ साथीहरू, रङ्गी चङ्गी पातहरू। ओहो, यो चाहिँ के हो, झुल जस्तो छ त, झुलमा नानीहरू राख्ने हो कि के ठुलै मान्छे लडीबडी गर्ने हो के? राति पनि यहाँ कार्यक्रम हुन्छ हौ? त्यही त हो।
यता पनि आओस् क्या, के भन्छ यो।
त्यो पनि त्यो आओस् क्या झन्डा।
यहाँ चाहिँ कन्सर्ट चलिरहेको छ, प्रोग्राम चलिरहेको छ है। बेलुकाको लागि पनि हेर्नु व्यवस्था यस्तो गरेको छ, यहाँ झुलहरूको व्यवस्था गर्दैछ होइन, राम्रो छ क्या बेलुकालाई पनि प्रोग्रामलाई यस्तो व्यवस्थित दर्शकको लागि। जस विकसित राष्ट्र भनेको जस राम्रो रहेछ, विकसित राष्ट्र विकसित रहेछ जनताको लागि हेर्ने होइन, जनताको सुखको लागि हेर्ने राम्रो लाग्यो, जनताको लागि हुनु पर्यो सरकार होइन। कडा कडा है यस्तो छ बनाएको छ, के हो थाहा छैन। यता चाहिँ जे होस् यहाँ देख्न सकिन्छ, जस आन्दोलन गरिरहेछ स्वतन्त्रको लागि, कोरियन झन्डाहरू बोकेर होइन, कोरियन युवा युवतीहरू। र यता यहाँ पर देखिन्छ होइन, त्यहाँ जापानले उपनिवेश बनाएको त्यसको लागि लडेकोहरू देख्न सकिन्छ साथीहरू। सबै त्यस्तो छ यहाँ पर पर पर। ए म्याप पनि साथीहरू, वर्ल्ड म्यापमा पनि रहेछ यहाँ।
रसियाको म कोरिया देखाइहाल्छु।
हाम्रो नेपाल चाहिँ यहाँ रहेछ साथीहरू, कोरिया यता रहेछ साथीहरू, कोरिया त यता रहेछ है।
नेपाल यहाँ भयो भने यो इन्डिया भयो, सिधै यता जाने। यता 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 जाने। यो
रहेछ यहाँ प्रत्येक कुराहरूले साथी प्रतिबिम्ब गरिरहेछ राष्ट्रियताको, हरेक कुराले साथी, राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय एकताको हरेक कुराहरूले यहाँ चाहिँ देख्न सकिन्छ साथीहरू।
साउथ कोरिया त यो
यहाँ चाहिँ अनि आमामामामा साथीहरूको विश्लेषण गरे थोरै खतरा छ, खतरा खतरा खतरा।
टिभी हेरेर साथी हो।
टिभी पनि राखिदिएको रहेछ ढक्कासँग। हामी चाहिँ साथीहरू अहिले चाहिँ यहाँ वारहरू भएको होइन, यहाँ म्युजियम जाँदैछ साथीहरू, वार म्युजियम भन्छ अथवा के भन्छ है, यहाँ जाँदैछौँ यसको बारेमा के भन्दैछ हेर्नु सक्छ साथीहरू। यसरी जापान विरुद्ध चाहिँ है स्वतन्त्रताको लागि कोरियन जनताले लडेकोहरू यहाँ देखाएको रहेछ, समेटेको रहेछ। हेरौँ त्यतिखेरको वार रहेछ साथीहरू, बमहरू यसरी पड्काएको देखाएको छ। आफ्नो स्वाधीनताभन्दा ठुलो केही होइन रहेछ है साथीहरू, आफ्नो देशको माया हेरौँ न। कोरियन जनताले यहाँ देखाएको छ साथीहरू आफ्नो देशको माया हेरौँ न, स्वतन्त्रताको लागि लडेको। यहाँ चाहिँ हाम्रो नेपालीबाट लेखेको छ कि एकता भन्ने साथीहरू। साथीहरू कोरियामा है नेपालीबाट पनि लेख्दैछ साथीहरू, एकदम खुसी लागिरहेछ साथीहरू, गर्व लागिरहेछ। जस यहाँ पनि हाम्रो लेखिदिएको रहेछ, सबै राष्ट्रको भाषाहरू राखिदिएको रहेछ साथीहरू, सबै नारा दोई छाती यो यहाँ छ है साथीहरू, विशेष गरेको लडाइँको चाहिँ रहेछ यहाँ चाहिँ चित्रहरू। यतिखेर युद्धको रहेछ यहाँ चाहिँ, हेर्नु त आफ्नो देशको खातिर साथीहरू बन्दुक उठाएको कोरियन जनताले। यहाँ चाहिँ रियल छ कि साथीहरू, मान्छेहरू रियल रियल छ, रियल हो रियल। त्यतिखेरको है यो मकैहरू रहेछ साथीहरू, डालोमा यसरी मकैहरू रहेछ, हेरौँ न रियल छैन त साथीहरू। यता दाउरा बोकिरहेको रहेछ अङ्कलले, कोरियन अङ्कलले। हो योबाट चाहिँ साथी यो अवस्थाबाट चाहिँ अहिले यति विकसित भएको है साथीहरू कोरियाहरू नि। हेरौँ त जुत्ता पनि अब त्यो के भन्छ यो परालको हुन्छ नि, त्यस परालको बनाएर चाहिँ लगाएको त्यो अवस्था गुज्रेको है।
परालको बनाएर।
ऊ पर घर देख्न सकिन्छ त्यतिखेरको है। त्यो अवस्थाबाट चाहिँ होइन अब यहाँ चाहिँ देखिन्छ परालको घरै रहेछ होइन, हो यहाँ सबै देखिन्छ चलाउने। हो यो अवस्थादेखि आएर चाहिँ अहिले यतिको विकसित भएको छ साथीहरू कोरिया। र राष्ट्रमा चाहिँ नेतृत्व गर्ने मान्छे सक्षम आयो भने परिवर्तन हुनु खासै टाइम नलाग्दो रहेछ भन्ने चाहिँ अब हामीले यहाँबाट चाहिँ पाठ सिक्न सकिन्छ साथीहरू। र हामीले पनि अहिले जेएनजीले परिवर्तन गरिरहेछ, नयाँ सरकार अब अहिले नयाँ चुनावबाट चाहिँ यस्तै नेतृत्वको खाँचो छ साथीहरू हामीलाई पनि। ल हेर्नु त साथीहरू, त्यतिखेरको अवस्था यस्तो सबै राख्दैछ हेर त। आमा माथि मिसिङगनहरू उडिरहेछ, आवाजहरू पनि। अब यहाँ घाइतेहरू देख्न सक्नुहुन्छ। हेर्नु त, न छोरा न छोरी होइन, देशको लागि, देशको खातिरको लागि सबैले डटेर जटेर चाहिँ आफ्नो स्वतन्त्रताको लागि यस्तो गरेको रहेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ। आमा यहाँ माथि माथिबाट कोरियन रहेछ क्या, कोरियन बाबाहरू बुढा बुढाहरूले पनि युद्ध गरेको छ यतातिर। खतरा लाग्यो क्या, दामी लाग्यो साथीहरू।
यहाँ एरिया छ है, बबाल रहेछ, बबाल रहेछ साथीहरू, बबाल। यहाँ यसरी लडेर साथीहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू, भिडियो पनि बनाइदिएको रहेछ त्यतिखेरको। साँच्चै साथीहरू दामी लागेको, दामी लागेको रहेछ। जताततै बन्दुकको आवाजहरू है, कराएको चिच्याएकोहरू देख्न सक्छ साथी, आवाज आइरहेछ त्यतिखेरको रियालिटी राख्दै खतरा साथीहरू, खतरा। यस कोरियन वारको पनि अनुभूति गर्नु पाइयो साथीहरू। स्वतन्त्र भएछ है साथीहरू, हेर्नु त सबै समेटेर भिडियोमा देख्न सकिन्छ। यहाँ चित्र पनि रहेछ यत्रो है, हेरौँ यतिखेरमा भिडियो पनि बनाएको रहेछ। खतरा साथीहरू, खतरा। हतियारहरू पनि देख्न सकिन्छ, तरबार त्यतिखेर युद्धमा प्रयोग गरेको। यो चाहिँ के हो तलको चाहिँ?
भाला होला नि,
भालाहरू, आमा तरबार साथीहरू हेर्नु, युद्धको प्रयोग हुने।
कट्टी कट्टी हो, कट्टी भनेको कट्टी
कति खतरा छ त होइन, यस्तोले लड्यो। कट्टी कट्टी। यता चाहिँ के खुट्टा के हो यो त, जुत्ताहरू।
होला नि।
के अरे कोरियन घर हेर्नु सक्नुहुन्छ साथीहरू त्यतिखेरको।
भित्र जान दिँदैन। ओ जिउँदै
जिउँदै मान्छे बोलेको हेर साथीहरू, जिउँदै मान्छे बोलेको रहेछ क्या यहाँ साथीहरू। युद्ध यस्तो निम्रो यस्तो हुन्छ साथीहरू, हेरौँ जिउँदै मान्छे पोलेको क्या निम। साथीहरू हेर्नु त जिउँदै कोरियनहरू पोलेकोहरू, खुट्टाहरू यता छ। ए त्यही त साथीहरू, त्यतिखेर वारमा युज गरेको बन्दुकहरू देख्न सकिन्छ है, गनहरू यस्तो छ, यस्तो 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 रहेछ साथीहरू, देख्न सकिन्छ त्यतिखेर युज गरेको सामानहरू देख्न सकिन्छ साथीहरू। यहाँ चाहिँ साथीहरू कोरियन घर गाउँहरू है साथीहरू, यो पहिलाको लगभग भनेर चाहिँ यो 1920तिर 1930-50तिरको यहाँ चाहिँ यस्तो रहेछ साथीहरू घर गाउँहरू। यहाँ देख्छ, यहाँ पर जहाज पनि देख्न सकिन्छ साथीहरू, पानी जहाज, त्यहाँ बन्दरगाह रहेछ परनिर, यस्तो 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 रहेछ साथीहरू।
세 개.
कतिवटा हो?
तिनवटा हाल्नु अहिले पहिला
त्यसो होइन, भएन एउटा। ओके ओके। सामान 이거 이름 뭐예요? 이름 뭐예요? 이름? 이거 이름. लत्ते ओदेङ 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 लत्ते ओदेङ है साथीहरू, हामी चाहिँ खाँदैछौँ। ल स्टार्ट गर्नु पऱ्यो है। मासु सयो साथीहरू, मासु सयो साथीहरू, मासु सयो। ठिक छ नि त होइन?
ठिक छ,
ठिक छ नि, खाऊँ त।
मालभन्दा झोल चाहिँ ठिकै छ कि।
तपाईँको के ठिक छ?
एकदम लास्ट
ठिक छ नि, ठिक छ नि त होइन? चन्द्र सर रस यस्तो पिउँदै हुन्छ। ठिक छ नि चन्द्र सर?
सर यो चिसोमा नि सर तपाईँको नि धेरै राम्रो तपाईँको के भन्नु भने सर
भाइ पाउनुभयो, रस पाउनुभयो? ओके। जाडोमा साथीहरू एकदम दामी है। साजानीले पैसा निकाल्दै हुन्छ साथीहरू। हाम्रो साजानी चाहिँ आजको उहाँ हुनुहुन्छ, पैसा भेला पार्दै हुनुहुन्छ। हामीले चाहिँ 8 शङ्ख खाइयो साथीहरू।
हामी गएको हो त्यो।
साथीहरू आजको हाम्रो यात्रा चाहिँ यहाँको म्युजियमको है, यहाँको चाहिँ अब हाम्रो अन्तिम भयो साथीहरू है। अब साथीहरूसँग थोरै कुराकानी गर्छु है त साथीहरू। ल चन्द्र सर, आजको तपाईँको कस्तो भयो त आजको यहाँको?
आज सर एकदम तपाईँको यो अहिले हाल चिसो मौसम बढ्दै गर्दाखेरि बढेकै बेलामा यहाँ राम्रो तपाईँको अहिले यहाँ विभिन्न कार्यक्रम पनि थियो होइन। अनि साथै तपाईँको यहाँ मान्छेहरूको भिडभाड, यहाँ घुम्ने फुलहरूदेखि लिएर यो पातहरू अहिले रुखहरूको जुन पातहरू जुन फेरिँदैछ त्यो एकदम राम्रो, यहाँ तपाईँको एकदम राम्रो। अनि यहाँ तपाईँको हरेक कुरा राम्रो, साथीभाइहरूसँग पनि भेट गर्न पाइयो। यहाँ नयाँ साथीहरू पनि आएको थियो आज। राम्रो भयो सर, समग्रमा भन्नुपर्दा सबै एकदम राम्रो भयो।
ल हाम्रो सर हुनुहुन्छ इन्द्र सर। इन्द्र सरजी, सर आजको तपाईँको घुमाइ कस्तो भयो त, तपाईँको अनुभव बताउनु होला।
It was very nice, and I want to say those people who are staying in Korea, and I want to say that all the people in Saturday and Sunday, you can visit in this place, because nobody can get the chance to visit this place, because it's very amazing and outstanding place. We can enjoy, we can see the historical places, historical movements, and all the natural environment is very beautiful, charming. So all the Nepalese who are in Korea, please one time come here and visit. Just thank you very much. Thank you.
Okay, thank you sir, thank you, thank you. अब हामी अरू साथीहरूसँग नै थोरै कुरा गर्नेछौँ साथीहरू। यहाँको ऐतिहासिक क्षेत्र चाहिँ आज हामी आएछौँ साथीहरू, जहाँ चाहिँ जापानले उपनिवेश बनाएको थियो साथीहरू। त्यहाँ जापान उपनिवेशको लागि, स्वतन्त्रताको लागि यहाँ योगदान गर्ने ठाउँमा कोरिया जनताले योगदान गर्ने ठाउँमा आएको थियौँ। अब साथी हाम्रो दाजु हुनुहुन्छ है, दाजुसँग सानो कुराकानी गर्छु। दाइ नमस्कार दाइ, अनि तपाईँको आजको घुमाइ यहाँको चाहिँ कस्तो रह्यो अनुभव, मलाई थोरै सेयर गर्नु पऱ्यो दाइ।
हजुर नमस्कार भाइ। हजुर हाम्रो म के भन्न चाहन्छु भने यो चाहिँ भर्खरै म त हाम्रो कोरियाको चाहिँ विकासको क्रममा होइन भइरहेको छ। यसरी भन्दाखेरि अब निकै डेभलप भइसकेको छ, यस्तो देशहरू यसरी चाहिँ अगाडि बढिरहेको छ। र आजको यात्रा पनि राम्रो रह्यो र हामीले चाहिँ आज हाम्रो भाइहरूसँग यसरी नै यात्रा गर्नु पाउँदा खुसी पनि लागेको छ। यो चाहिँ छुनछान नामको चाहिँ क्षेत्रको चाहिँ एउटा राम्रो ऐतिहासिक स्थलमा आज हामी भ्रमण गर्न पायौँ, हेर्न पायौँ र एकदम खुसी लाग्यो। तपाईँहरूसँग पनि भेट भयो र यहाँको आजको कार्यक्रम पनि एकदम राम्रो छ, भव्यताका साथ भएको छ र हामी पनि यहाँ राम्रोसँग आइरहेका छौँ। ल धन्यवाद तपाईँलाई।
Okay, thank you, thank you दाइ। ल साथीहरू, अब हाम्रो दाइको नि भयो, अब दुईजना साथीहरूको बाँकी रहेको छ साथीहरू। आजको के कस्तो भयो ऐतिहासिक क्षेत्रमा डुलेर घुमेर साथीहरूलाई पनि सोध्नेछु है त। दाइलाई मैले भेटेको साथीहरू, दाइ आज कस्तो दिन रह्यो है आजको घुमाइ, तपाईँ थोरै अनुभव सुनाइदिने बेला भयो क्या।
एकदम रमाइलो भयो। हाम्रो पुरानो पुरानो साथीहरूसँग भेट भयो, पहिले पनि भेट भइबस्थ्यो, आज झन् मजाले भेट भयो।
हजुर, अनि यो चाहिँ अब कस्तो क्षेत्र रहेछ दाइ, अनि घुम्न आउनेहरूलाई थोरै साथीभाइहरूको लागि यो भिडियो हेर्नु हुने।
घुम्न आउनेहरूलाई त यो यतिखेर एकदम थाङथुङको सिजन छ, एकदमै टाइम मिलाएर आउँदाखेरि एकदमै रमाइलो हुन्छ, परिवारसँग साथीभाइसँग आउँदा रमाइलो हुन्छ,
जस आजको दिन एकदम रमाइलो भयो।
एकदमै रमाइलो भयो, सबैसँग भेट भएर एकदमै रमाइलो भयो।
यता हाम्रो साथी हुन्छ, नयाँ सर हुनुहुन्छ। ल सर, आज तपाईँको कस्तो रह्यो त आज घुमाइ?
धेरै राम्रो भयो, धेरै दाइहरूसँग भेटियो, भेटघाट भयो, रमाइलो भयो, धेरै दिनपछि घुमफिर भयो।
हजुर हजुर,
अब यस्तो भेटघाट गरिराख्नुपर्छ बिस्तारै।
भाइ त नयाँ नयाँ होइन, नेपालबाट आउनुभएको कति भयो?
होइन, म 3 वर्ष भइसक्यो।
ए 3 वर्ष भइसक्यो? सँगै रहेछ त, म त नयाँ साथी भन्नु थियो नि त, त्यो भएकोले।
म यहाँ चाहिँ नयाँ आएको, ऊ त अर्को ठाउँमा बस्थ्यो।
ए यहाँ चाहिँ नयाँ आउनुभएको। आजको समग्रमा रमाइलो भयो होइन त? Okay, thank you sir.
ठिकै छ, ल धन्यवाद।
समग्रमा सबसे नयाँ चाहिँ म छु है।
ए नयाँ,
हजुर thank you तपाईँहरूलाई होइन घुमाइदिनु हो आज यो क्षेत्रमा होइन आउन पाएँ, तपाईँहरू भाइहरूसँग भेट्न पाएँ होइन।
फेरि घुम्नुपर्छ, फेरि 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 फेरि।
फेरि फेरि पनि भेटौँला।
ओके
thank you भन्ने ओरेन्ज खाइँदैछ। Thank you.
अन्तिममा चाहिँ सुन्तला खाएर हामी इन्डिङ गर्दैछौँ भन्नु।
गर्दैछ होइन त? ओके, thank you साथीहरू। हामी चाहिँ यहाँ ऐतिहासिक क्षेत्र डुल्न आएको थियौँ। एकदमै यहाँ चाहिँ जापानले उपनिवेश बनाएको क्षेत्रमा अनि यहाँ कोरियाली जनताले गरेको त्यहाँ स्वतन्त्रताको लागि गरेको आन्दोलनको, आफ्नो देशको लागि गरेको होइन, त्यहाँको वारहरू पनि हेऱ्यौँ साथीहरू, के कस्तो रहेछ, सबै डुल्नु पायो, घुम्नु पायो। तपाईँहरू पनि यता छनन आसपासमा हुनुहुन्छ भने यो ठाउँ भिजिट गर्नु होला साथीहरू, एकदमै राम्रो छ है त साथीहरू। भन्दै आजको भ्लग यति नै साथीहरू। साथीहरू बाई बाई, आजको भ्लग ओके बाई बाई साथीहरू।